हामीहरूले व्यवसायी साथीहरू, प्राधिकरणका साथीहरू पनि एकै ठाउँ राखेर पनि छलफल गऱ्यौँ, मन्त्रालयले अलग अलग राखेर पनि छलफल गऱ्यौँ। र यसमा म जोड्न चाहन्छु, यो पेचिलो विषय भएको कारणले मेरो आग्रह छ समितिमा तपाईँहरूले दुवै पक्षलाई राखेर एकचोटि छलफल गरिदिनुहोस्। अर्को कुरो, म भर्खरै मन्त्री भएर आएको, मलाई भित्रभित्र कता कता महसुस भएको कुरा पनि हामी भोलि सांसद हुने फेरि यही कुरा गर्छौँ, अहिले दायित्वले मन्त्री छौँ। यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मान्नु एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि। त यो समस्या देख्छु। हिजोको मन्त्रीज्यूहरूले यसलाई कति महसुस गर्नुभएको छ, उहाँहरूले पनि यसप्रति चाहिँ हामी सबै मान्यहरूले चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, किनभने समस्या मसिनो ढङ्गले प्रस्तुत भइसक्यो। यहाँहरूले यसै विषय सेरोफेरोमा लगेर कुरा पनि राखिसक्नुभयो। योलाई तन्काइरहँदा अझ समस्या बढ्ने देखिन्छ।